लनु सर, यो मोबाइल पनि यहीँ राख्नु ल।
तपाईँहरू जानु
किन जाने नि? हामी यहीँ बस्छौँ, किन जाने नि?
त्यो राख्दा सकभर सामान सबै सामान तपाईँ आफूहरूले
पहिला यहाँ किन बनाउन दिए त नि? यहाँ सबैजनाले किन बनाउनु दिए? हामीले बनाउँदै बनाउनु छैन नि त।
त्यो टेबल ल ल ल साथीहरू, टेबल ल।
के हेरेर बस्नुभयो त तपाईँहरूले? तपाईँहरूले के हेरेर बस्नुभयो?
पुग्न दिनु अरू खाली हात साथीहरू।
किन बनाउनु दिए त नि यिनीहरूले? हामीलाई त्यो भाषा घोप्टोलाई भाषा आएन त्यसै।
ल ल ल ल ल, त्यो चोतनी राखिदिनुहोस् है। कोही अलि उता।
खोला लगाएर फालिदिनु न त, अब के भयो त नि? तपाईँहरूले अब हेरिआउनु पर्छ, फालिदिनु अब खोलातिर।
किन दुई लाइन लगाउनु? सामान त धेरै छ साथी हो, धेरै छ, खाट छ, खाटहरू छ। ऊ त्यहाँ छ, ठाउँ राखिदियो। अलि तल्लोमा राख भाइ, त्यहाँ।
होइन, किन राख्नु?
उहाँ चाहिँ बाटो पछि फेला गर्दै हुनुहुन्छ, उहाँहरू यहाँ बस्नुहुन्छ। मैले त्यही भएर अर्काकोमा बस्ने होइन, बरु आफ्नैमा बस्नु भन्ने कारण यही हो कि यस्तोमा बस्ने यहाँ भोलि बिजेत हुन्छ, मान्छेको दुनियाँ खबर सिलसिला बुझ्नु भएन। यस्तो हुन्छ अब चोरले देख यस्तो गरे यस्तो पैसा दिएर
ल उता
हेरेको हेरे हेर्दैन।
राख्नु पर्दैन। ल ल ल ल, सबैले चार पाँचजना चाहियो। सामान छ है यहाँभित्र। ल चाहियो नि यार,
कहाँ घर, कहाँ घर? तल घरै छैन, मेरो त घरै छैन त।
भाँडाहरू चाहिँ के छ?
होइन, मैले निकालिदिएको।
वनको जग्गामा एउटा घर बनिरहेको छ भन्ने खबर थाहा पाए पछाडि स्थानीय कलबहादुर विक यहाँ बस्दा रहेछन्। यहाँ छिमेकीहरूले भनेअनुसार उनी यहाँ आरन लगाएर बस्थे, त्यस पछाडि एउटा झुप्रो बनाएर बस, हामी कुरा गरौँला भनेर छरछिमेकीहरूले भनेका रहेछन्। त्यसै अनुसार 4 वर्ष पहिला उनले यहाँ एउटा सामान्य अस्थायी टहरा बनाएर बसे। बिस्तारै बिस्तारै उनले अहिले पक्की घरतर्फ लगी। केही व्यक्तिहरूले, यहाँका व्यक्तिहरूले यो कुरालाई चाहिँ वन कार्यालयसम्म टिपोट गरिसके पछाडि अहिले वन कार्यालय, डिभिजन वन कार्यालय आएर यो वनको अतिक्रमित भएको भाग हो, यसलाई चाहिँ भत्काउनुपर्छ भनेर भत्काइरहेको छ। मेरो ब्याकग्राउन्डमा देखिएको दृश्य कलबहादुर विकको आरनसहितको बसोबास टिनको एउटा एक छाप्रो अस्थायी टहरा भत्क्याउँदै गरेको हो। दर्शक महानुभावहरू, तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ डिभिजन वन कार्यालयका कर्मचारीहरू र नेपाल प्रहरीको टोली यदि घटनामा केही भइहाल्यो भनेदेखि सुरक्षाका लागि आएको छ भनेदेखि सामान्य रूपमा एउटा स्थायी टहरा बनाएर बसेको ठाउँमा चाहिँ अस्थायी रूपमा बसेको यो घरलाई चाहिँ अहिले भत्काएर छिन्न भिन्न पारिरहेको तपाईँलाई हामीले देखाइरहेका छौँ। दर्शकवृन्द, यो पोखराको 18 नम्बर वडा हो। 18 नम्बर वडाको यहाँनिर चाहिँ पोखरा महानगरपालिका।
लनु सर, यो मोबाइल पनि यहीँ राख्नु ल।
होइन, मोबाइल त परेन।
कसले
हजुरको रिकर्डले हो, फालिदिनु। हामी त लिँदैन लिँदैनौँ।
छोड्नु
सबैको नापजाप गरेर सबैको फाल्नु पऱ्यो, सबैको मुद्दा हाल्नु, नापजाप गरेर सबैको मुद्दा हाल्नु।
वनबाट कहाँसम्म पर्छ त्यो पनि त गर्न पर्यो नि त, यहाँ मात्र फालेर भन के
सबैको फालिदिनु पऱ्यो कि यहाँ को कसको पर्छ नापेर हामी मुद्दा पेस गर्छौँ, हामी मुद्दा हाल्छौँ। जानकारी नभइकन यहाँ हटाउन पाइँदैन, टाइम दिने समय दिने हो होइन।
के को समय अनुसार यो कहिले पनि हुँदैन। ल के के
अनि यहाँ कसले बनाऊ भनेको उसले क्षतिपूर्ति पनि दिनु पऱ्यो कि बना भन्ने
लाना रहेछन्, के आएर हेरौँ न ल त।
साँग्रो ठाउँ
छोटो छोटो जा, केही नसोच, न केही नसोच, छोड फोटो खिच, फोटो खिच।
त्यस्तो लता कपडा के खाना फ्यालिदिन पर्छ र एउटा पोको बनाएर राखिदिनु न।
यिनीहरूले फालेर फाल्छन् त, बोल्न सकिन्न र।
नभएका मान्छेलाई के
घिन बत्तीला मान्छेले त त्यही गर्नु पर्यो नि।
कतिला मान्छेलाई कतिला मान्छेलाई गर्ने खुबी छैन। जुन चाहिँ जमाई छन्, जहाँ कामी छन्, जहाँ के छन्, उसैलाई गर्ने त हो नि।
त्यही छन् भनेर त्यही फाल्न खोजे।
अरू कतिलाई त कहाँ गर्नु सक्ने यिनीहरू के पाउँछ?
होइन,
त्यत्रो नगरपालिका त्यत्रो नाटक देखाइरहेछ, यस्तै गर्ने त त्यत्रो करोडौँ करोडौँ त्यस्तै हो। यही हो काम गरेर खानेलाई त्यस्तै हो।
दुःख दिन त जाने खाने सरकारले
होइन, कसले भनेको त्यो लागेर अरू पुर्याउन अब यहाँ त लागेर यहाँ केही लागेर
गर्ने गर्न सक्दैन, दुःख पाउनेलाई त उसलाई त हो नि हेर्ने, अरू त गर्न सक्नेलाई राम्रो ठुल्ठुलालाई कहाँ गर्न सक्छ? केही मान्छे
एउटा भाडा उठाउनु नसक्ने नगरपालिका आएर यस्तो बजेट गर्ने
हेर त, लाज पनि नलाउनु।
नगरपालिका।
यस्तो जाँदा कता कता बिल्डिङ ठडाएर चार तला पाँच तला घर ठडाएर बस्या, यस्तो जुडो फाल्न हेर्न कता लाज नभएका नकटाएर लाज पनि नलाउने जाँदे। कामीको आराम फाल्यो भनेर लाज पनि नलाउने यिनलाई।
हेरेर बस्ने क्या, पल्लो परे हेरेर बस्ने।
कामीको आराम फाल्यो भनेर नगरपालिकाले जाएर इज्जत राखे।
यहाँ सबै भन्ने नि।
ल ल हो, यो पनि लानु, रड यसको पनि लानुहोस्।
सबै उ गर्नु। लाइन केबाट पनि करेन्ट लगाएर लाउँछन् नि।
अरू त केही भएन, हामीलाई पहिले यस्तो
त्यो यिनीहरूले दिन पर्ने थिएन, यिनीहरूले बोलाउने बेला यसलाई सबै भित्रभित्र खन भन्ने यिनीहरूले।
मरे हामी यस्तो मर्ने हो।
अहिले हामीले यहाँ घर बनाइसकिसक्यो, यिनीहरूले मलाई हामीलाई यस्तो दिने। यो
होइन, सामान उस गरेर मुद्दा हाल्नु पर्छ, उस गरेर मुद्दा हाल्नु।
मलाई त एकदम रिस उठ्यो। होइन म्याडम, मलाई कस्तो हो के ल भन्नु त।
होइन, मुद्दा हाल्नु पऱ्यो नि त नि। अर्काको जाएर घर खोइ अरूको
अर्को घरभित्र आएर सामान उठाएर फाल्नु
के गर्नु अब तपाईँको अधिकार
तिथि दिन पऱ्यो, समय दिन पऱ्यो।
कतिला मान्छेलाई गर्ने खुबी छ,
मलाई यिनीहरूले चिन्ता
कतिला मान्छेलाई गर्ने खुबी छ।
होइन म्याडम, म कस्तो के
कतिला मान्छेलाई गर्ने खुबी छ।
मणिपालले कहाँ छैन।
यिनीहरूले मलाई के यिनीहरू बसेर मान्छेलाई निकाल्न सक्छन्?
कामीको आरण आएर 500 जना एउटा कामीको आरण फाल्न 500 जना मान्छे चाहिने भनेपछि कति नमर्दा र त मसँग आउनलाई।
यिनीहरूको आउला नि, अब भोट देखाउँदा यहाँ तास खेला आउला नि, तास खेलाउने आउला मान्छेका, ऊ पनि आउला नि। यस्तै त्यस्तो यहाँ भित्र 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 खन भने यिनीहरूले भन्ने। ए म त बस्दै बस्दिनँ, कसको के को यहाँ?
कहाँ गयो बुढा?
चाहिँ सहयोग गरेको हो रेड क्रसले।
अनि मैले के अरे त मैले
आराम होइन, आराम राख्ने पैसा दिएको होइन, आराम राख्ने पैसा दिएको हो। रेड क्रसले दिएको आराम राख्नु। म रेड क्रसको मान्छे हो। रेड क्रसले दिएको हो, तपाईँले आराम राख्नुहोस्।
आराम राखेर तपाईँ परिवार पाल्नुहोस् भनेर दिएको हो।
सरकारले पैसा दिएर सरकारले काम गर्छ।
तपाईँले चाहिँ घर बनाउनुहोस् भनेर पैसा दिएको, रेड क्रसले होइन।
यता सुन्नु, आराम त बनाउनु भयो होइन, बस्नु, मेरो कुरा सुन्नु, आराम त बनाउनु भयो होइन, तर आराम बनाऊ छोड्ने कुरा भएन, सामान राख्न पर्यो ल, के अरे सामानलाई कुर्न पर्दाखेरि मान्छे बस्नु परेन, त्यति मात्रै
आराम त बनाउनु पर्यो, आराम बनाएर तपाईँले आरामको काम गर्नुहोस् भनेको हो, घर बनाउनु दिएको होइन। आराम त पाइयो, आराम बनाउने घर त घर बनाउने भनेर जो यो सरकारी संस्थानमा वनको ठाउँमा घर बनाउने भनेर तपाईँलाई चाहिँ पैसा दिएको होइन रेड क्रसले। म रेड क्रसको तर्फबाट नै बोलेको,
लगानीहरूले सौदागर गरेर यहाँ
कहाँ ठुलो महल त बनाएको होइन नि त, यो
रेड क्रसले दिएको पनि होइन।
मुटो मुटो लाएर हिँड्यो।
पिलर छोडेर ठुलो घर त बनाएको
अहिले
आराम राख्ने तपाईँलाई आराम राख्नु दिएको हो।
त छैन नि त, यो सानै घर छ नि त। के पनि लैजानु, हामीलाई क्षतिपूर्ति यो बनाएको हामीलाई खर्च दिनु, लैजानु, हामीलाई केही छैन। हामीले पनि कति दुःख गरेर बनाएको पैसा हो, हामी त्यतिकै छोड्दैनौँ, हामीलाई क्षतिपूर्ति दिनु, हामी छोड्छौँ।
हामीले यति तिन तला घरमा बनाएर
बडा बडा तलाको करोडौँ करोड खर्च गरेर बडाइमा 4-5 तलाको घर त बनाएको छैनौँ नि त हामीले। जब सानो एउटा झुपडी बनायो भने पनि यत्रो मिडिया बोक्ने, यत्रो टोक्के यता पुलिस आउनुपर्छ।
एउटा मुजी लाज छैन, शर्म छैन। एउटा मुजी झुप्रो फाल्न मुजी त कति कति जान्छ सम्पत्ति खाएर अरे खान्। अहिले यो मुजी झुप्रो फाल्न यता जान मुजी आउनुपर्छ म थियो।
हामीले राम्रोसँग सल्लाह गर्दा हामी छोडिदिइहाल्छौँ त, यत्रो मान्छे यत्रो मिडिया बोकेर आउनुपर्छ, हामीलाई इज्जत छैन।
मोजी जाएर यहाँ सम्पत्ति बस्न तेल लगाएर आराम मात्र भन्थ्यो। यहाँ के आराम मात्रै छ, यहाँ के यहाँ दरबार छ र यहाँ?
कि त महलै बनाएर बसेको त छैन, ठुल्ठुलो महल बनाएर बसेर सब कोठा भाडामा दिन होटेल बनाएर बसेको त होइन नि हामी।
मेरो नाम तुलसी दाहाल, म यहीँ नजिकै स्थानीयवासी, यो वन समितिको सचिव।
हजुर, यो वनको नाम के हो?
यो सामुदायिक वन, यो हाम्रो के अरे सामुदायिक वन नामै शिवमणि सामुदायिक वन,
शिवमणिको तपाईँ के हो यो सचिव?
म सचिव हो।
अनि उहाँ सरलाई बस्न दिएको कहिलेबाट हो?
बस्न दिएको समितिले होइन, कसै खोइ अब मलाई थाहा छैन, बस्न दिएको थाहा छैन, कसैलाई पनि थाहा छैन, मलाई थाहा छैन, थाहा छैन, थाहा छैन, समितिलाई थाहा छैन।
कहिले दिएको थाहै छैन? समितिलाई पनि थाहा छैन।
समितिको माइनटमा कहीँ लेखेको पनि छैन, कहीँ बस्न दिने भनेको पनि छैन, समितिले बस्न दिएको होइन।
अनि यो 4-4 वर्षसम्म हुँदाखेरि के हेरेर बस्नु त नि?
हामीले त होइन, यहाँ यो त यसो हो, खास चाहिँ उहाँले आरन लगाउनुहुन्थ्यो। आरन लगाउँदाखेरि किला के अरे चाहिँ खामा गाडेर त्यहाँ आरन राख्ने भन्ने कुराकानी यहाँ स्थानीय नजिकको दाजुभाइले आरन चलाउने भन्ने कुराकानी उहाँहरूलाई सहमति चाहिँ यहाँ वरिपरिकाले है, अब समितिले होइन, आरन राख्ने भनेर चाहिँ भनेको चाहिँ रहेछ हो, तर चाहिँ उहाँलाई घरै बनाएर बस्ने भनेर चाहिँ कसैले भनेको पनि होइन र समितिले भनेको पनि होइन। आरन राख्ने भन्ने विषयमा स्थानीयले ल ठिक छ आरन राखेर यहाँ वरिपरिकालाई सहयोग गर्ने भन्ने विषय चाहिँ भएको हो, मलाई थाहा छ त्यो। अब त्यहीँ घरै बनाएर बस्ने विषय अनि किन भनेर भन्दा यहाँ घर बनाउन थालेपछि हामीले चाहिँ जानकारी चाहिँ वन कार्यालयमा गराएको हो। म वन समितिको सचिव भएको नाताले मैले चाहिँ जानकारी गराएको वन कार्यालयमा गएर 4 वर्ष पहिला जहिले बनेको तहिले जानकारी छ।
कहिले गराउनु हो बन्ने बित्तिकै?
यहाँ बहिनीहरू यहाँ आउनुहुन्छ नि, मलाई चिन्ने बहिनीहरूलाई उहाँहरूलाई थाहा छ कि बन्ने बेलामा उहाँहरूले यसरी बनाउनु आउनुपर्छ भन्ने थाहा चाहिँ भएको हो। थाहा भए पनि ल ठिकै छ नि त, हटाउनु होला के होला भन्दा भन्दै अनि अब चलिरहेको थियो। अनि त्यहाँपछि अब विषय त्यो भएर वन समितिले होइन यो बनाउनु दिएको, वन समितिले होइन। ल।
भन्यो। अनि पछि उहाँ चाहिँ नि यो दाइले चाहिँ यतिको बनाएर बसेका छन्। यो साफसफाइ पनि यहाँ चाहिँ फोहोर सोहोर पनि केही भएको छैन, फुलसुल पनि सारेर चाहिँ गार्डन जस्तो बनाउनु भएको छ। यहाँ चाहिँ अब त्यहाँ मन्दिरहरू छ, यताउति छ, यसलाई रेखदेख पनि छ वनको लागि चाहिँ नि। यिनले चाहिँ खासै त्यस्तो नराम्रो गरेका छैनन्।
वन पनि हेरेको छु
अनि अब अहिले चाहिँ यिनी अब 67 वर्षका भए, अब यहाँ उस्तै पऱ्यो, यहाँ काम गर्ने मान्छे पनि छैन। अनि यिनले चाहिँ आसी सासी अर्जा पनि हाम्रा कामहरू पनि गरिरहेछन् यिनले। अब चाहिँ यिनी धेरै बाँचे चाहिँ 12-14 वर्ष कति बाँच्लान्, बाँचेपछि यो तपाईँहरूकै हामीहरूकै हुन्छ। यिनले चाहिँ कुनै अब अरूलाई बेच्ने होइनन्, केही होइनन्। तर यहाँ बसेर उहाँ बसेर केही घात त भएको छैन है। जस्तो चाहिँ अब गिरिराज चाहिँ अधिकारी भए, टेकनाथ दाईहरूले चाहिँ अब चाहिँ यहाँ बस भनेका छन्। अनि यताउति तरिकाले राम्रै गरेर बसिछन्। अब चाहिँ कि चाहिँ यिनले चाहिँ अनौठो उल्टो उल्टो गरेका भएदेखि हुँदैनन् त्यो यहाँ, तर धेरै राम्रो भएको छ है उहाँ बस्नाले। र गरिब मान्छे हुन्, अब चाहिँ गरेर खाइछन्, आफ्नो पेसा गरिछन्, त्यति नराम्रो छैन।
गिरिराज अधिकारी भनेको यो वनको त्यो अध्यक्ष थिए पहिला।
अध्यक्ष छन् कि पहिला थिए कि के छन् है, पहिला थिए।
अब को को छन् अब त्यो अब
तपाईँले मेन कसले हो त नि? गिरिराज हो कि को हो बस भनेको?
खै अब यहीँका छिमेकी भन्नु पऱ्यो। अब म के भन्ने अब होइन, सबैलाई जाँदाखेरि अब आरन चाहिन्छ, आरन नै भन्ने चाहिन्छ।
होइन, यस्तो के प्रश्न त होइन, आएर नि यहाँ त सबैलाई चाहिन्छ, हामीलाई पनि चाहिन्छ। त्यसमा तपाईँको काम प्रति होइन कि यहाँ तपाईँलाई बस भनेको कसले हो भनेर सोधेको कि।
जब यो बनाउँदाखेरि तिमीलाई चाहिँ को
तपाईँको त लगानी पऱ्यो नि त यो बनाउँदा।
ल ल
कोले भनेर तपाईँलाई चाहिँ के कसले कसरी सहायता गरेर तपाईँ बस्नुभयो त्यसरी बोल्नुहोस् के तपाईँ।
हो त नि।
हो,
अब टेकनाथ पनि थिए, अब गिरी पनि थिए,
टेकनाथ के हो नाम?
टेकनाथ अधिकारी हो नि, यहीँका दाइ हुन् चाहिँ उहाँ पुराना बासिन्दा हो।
अब याम्दै याम्दै अब छिमेकी जाँदाखेरि यताउति पनि सबै थिए। भनौँ न अब मुखर तिनै भनेपछि जाँदाखेरि अब नाम त दिन्छु अब आयो, तर सब बहनलाई ठिकै छ सबै यहाँ बस्नुहोस् भनेका सबै।
पहिला तपाईँ बस्नुभन्दा पहिला कस्तो अवस्था थियो?
यहाँ त जम्मै फोहोर थियो, यहाँ त जम्मै थियो, यहाँ बाटो थिएन, जङ्गल थियो जम्मै।
फोहोर थियो कि यो यस्तो अवस्थै थिएन नि।
यहाँ मरेका मान्छे फाल्ने, बिराला फाल्ने, कुकुर फाल्ने, सबै फाल्ने।
कुकुर फाल्ने, हरेक चिज फाल्ने, अनि पछि चाहिँ धेरै फोहोर।
अरे।
हजुरको परिचय।
म हरि गौतम, डिभिजन वन कार्यालय कास्कीको वन अधिकृत।
खास यहाँ अब के गर्दै हुनुहुन्छ
आज आज हामी यो पोखरा महानगरपालिका वडा नम्बर 18 स्थित शिवमढी सामुदायिक वन क्षेत्रमा अतिक्रमण गरेर आरन चलाइराखेको विगत लामो समयदेखि भन्ने जानकारी प्राप्त भएको थियो हामीलाई। र सो जानकारी प्राप्त भएपछि हामीले सम्बन्धित सामुदायिक वन उपभोक्ता समूहलाई वन क्षेत्रमा अतिक्रमण गरेर बनाएको त्यस्तो टहराहरू कसैले कुनै प्रयोजनको लागि वन क्षेत्रमा घर टहराहरू बनाउन पाइँदैन र यस्तो घर टहराहरू बनाएको भन्ने कुरो जानकारी आइसकेपछि सम्बन्धित सामुदायिक वनलाई त्यो घर टहरा तुरन्त हटाउनको लागि डिभिजन वन कार्यालयबाट, सब डिभिजन वन कार्यालयबाट पटक पटक पत्राचार भयो र उहाँहरूलाई चाहिँ धेरै पटक ताकेता पनि भयो यो हटाउनको लागि। र हामीले 2-3 पटक ताकेता गर्दा सामुदायिक वन उपभोक्ता समूहले चाहिँ आफ्नो हामीले प्रयासले चाहिँ हटाउन नसकिएकोले डिभिजन वन कार्यालयबाटै आवश्यक सहयोग गरिदिनु पर्यो हटाउनको लागि भन्ने हामीलाई अनुरोध आइसकेपछि आज हामी डिभिजन वन कार्यालयको टिम र वडा प्रहरी कार्यालय बैदामको प्रहरी टोली र स्थानीय जनप्रतिनिधि समेतको रोहबरमा सम्बन्धित व्यक्तिलाई चाहिँ उहाँलाई चाहिँ हामीलाई यसभन्दा अगाडि यो आफ्नो घर यो वन क्षेत्र अतिक्रमण गरेर बनाएको घर टहरा हटाउनको लागि उहाँलाई पत्र पनि बुझाएका थियौँ। उहाँले पत्र पनि बुझ्नु भएको थियो र पत्र उहाँले चाहिँ साउनको 6 गते यो वन कार्यालयले यो अतिक्रमण गरेर बनाएको वन क्षेत्रमा रहेको घर टहरा तुरुन्त हटाउनु भनेर उहाँलाई साउनको 6 गते पत्र काटेको थियो र उहाँले स्वयं आफैले पत्र पनि बुझ्नु भएको बलबहादुर विश्वकर्मा भन्ने हुनुहुन्छ यो वन क्षेत्रमा अतिक्रमण गरेर घर टहरा बनाउने व्यक्ति। र उहाँले पत्र बुझिसकेपछि पनि पत्रको व्यवस्था गरेर हामीले पटक पटक आएर बिचबिचमा मोनिटरिङ गर्दाखेरि पनि उहाँले चाहिँ नहटाएको देखिएपछि अनि आज हामीले उहाँहरूलाई पूर्व सूचना दिएर हामी यो उहाँहरूको आफ्नो सामानहरू निकाल्न लगाएर यो वन क्षेत्र अतिक्रमण गरेर बनाएको यो घर चाहिँ घर एउटा कोठा लगायतको चाहिँ जति संरचना बनेको थियो त्यो संरचनाहरू चाहिँ हामीले हटाएका छौँ आज।
यो चाहिँ सार्वजनिक जग्गामा पर्ने
यो राष्ट्रिय वन क्षेत्रमा पर्छ यो।
राष्ट्रिय वन क्षेत्र।
हजुर,
जस्तै सर उहाँहरूले भन्ने बेलामा त्यहाँनिर हामीले पत्र पाएनौँ, हामीलाई दिएन।
पत्र बलबहादुर स्वयंले पत्र बुझ्नु भएको छ, त्यसको प्रमाण तपाईँलाई म दिन सक्छु। उहाँले हामीले साउन 6 गते लेखेको पत्र उहाँले आफैले स्वयंले बुझ्नु भएको छ।
हजुर
यहाँ पत्र पनि छ, हजुरहरूलाई आवश्यक पर्छ भने हामीले चाहिँ यो घर टहरा हटाउने सम्बन्धमा भनेर बलबहादुर विश्वकर्मालाई चाहिँ पत्र दिएका थियौँ।
हजुर।
यो पत्र साउनको 6 गते पत्र छ र यो पत्र स्वयं उहाँले आफैले बुझ्नु भएको छ, पत्र बुझिदिएँ भनेर उहाँको फोन नम्बरसहित यो पत्र उहाँले चाहिँ सम्बन्धित व्यक्तिले बुझ्नु भएको पनि छ। र हामीले उहाँले पत्र बुझिसकेपछि पनि यो व्यवस्था गरेर चाहिँ नहटाएको हुनाले अब डिभिजन वन कार्यालयको पहलमा चाहिँ आज यो हटाउने काम भएको छ।
यो कोठा बनाइराख्दाखेरि तपाईँहरूलाई जानकारी पनि थियो, तपाईँले किन रोक्न सक्नु भएन? अहिले आएर भत्काइराख्नु भएको छ।
यो बनेको जानकारी प्राप्त भएपछि हामीले तुरुन्तै सामुदायिक वनलाई पत्राचार गरेका हौँ त्यही बेलामा। र विगत मैले सुनेअनुसार म त जिल्लामा आएको 7 महिना जति भयो, यसभन्दा अगाडि 2 वर्ष अगाडि पनि यही ठाउँमा उहाँले नै बनाएको संरचना डिभिजन वन कार्यालयको टिम आएर भत्काएर अब नगराउनु होला भनेर गएको रहेछ र उहाँले त्यसपछि पुनः फेरि बनाउनु भएको छ। त्यो अवस्था देखियो।
भनेपछि यो दोस्रो पटक उहाँको भत्काउन आएको, तपाईँको भत्काउन आएको दोस्रो पटक।
यो दोस्रो पटक हो। हजुर, दोस्रो पटक।
केही भन्न चाहनुहुन्छ तपाईँलाई हेरेर बस्नुभएका दर्शकहरूलाई?
अब म चाहिँ सबैलाई के अनुरोध गर्न चाहन्छु भने यो राष्ट्रिय वन क्षेत्र र वन र वातावरण जोगाउने भनेको यो मानव अस्तित्वको लागि पनि हामीले चाहिँ पर्यावरणको चाहिँ संरक्षण गर्नुपर्ने हुन्छ र वन तथा वातावरण जोगाउनु भनेको हामी सबैको साझा कर्तव्य र दायित्व पनि हो। र यसमा डिलिङ गर्ने वन कार्यालय भए पनि यसमा चाहिँ सरकारवाला सम्पूर्ण स्थानीय तह लगायत हामी सबै निकायहरूको, सरकारी निकायहरूको, सुरक्षा निकायहरू सबैको एउटा चाहिँ सामूहिक जिम्मेवारी हो यो। र हामीले यो वन क्षेत्र अतिक्रमण गरेर घर टहरा बनाउने, वन क्षेत्र अतिक्रमण गर्ने जस्ता कामहरूलाई चाहिँ निरुत्साहित गर्दै जानुपर्ने हुन्छ। र यो कार्यक्रम कामहरू चाहिँ डिभिजन वन कार्यालयले चाहिँ निरन्तर रूपमा चाहिँ विगतदेखि नै गरिराखेको छ र आगामी वर्षहरूमा पनि गर्दै जान्छ।
जस्तो यो सामान पनि जफत नै हुन्छ कि के हो?
अतिक्रमण बनाएर गरेर बनाएको घर टहरा भत्काउने र त्यसमा प्रयोग भएको सामानहरू पनि वन ऐन अनुसार वन कार्यालयले जफत गर्छ।
सबै लागोस् वन नलागोस् भन्छन्
त्यो भन्दा नि वनलाई सबैले माया गरे, त्यो वन क्षेत्रलाई चाहिँ सबैले माया गर्ने हो भने त वन आफै जोगिन्छ, त्यसमा कसैले चाहिँ प्रतिकार गर्नुपर्ने नै अवस्था आउँदैन। र मान्छेहरूले जानी जानी बुझी बुझी अब यो अतिक्रमण गर्ने र वन क्षेत्रमा चाहिँ अतिक्रमण गर्ने कामहरू जुन भएका छन् यिनीहरू चाहिँ अब जानी जानी भएका कामहरू धेरै छन्, त्यस्ता कामहरूलाई चाहिँ हामीले निरुत्साहित गर्दै जाने। हस्, धन्यवाद।
हजुरको नाम भनिदिनु त।
मेरो हरि गौतम, म डिभिजन वन कार्यालयको वन अधिकृत।
चाहिँ यो रडकेले पैसा हालेर अनि बनाएको। छाप बनाएको हजुर, हजुर त्यही हजुर।
रेड क्रसको सहयोगले बनाइदिनु भएको।
तपाईँको खास घर कहाँ नि?
मेरो कास्कीतिर हजुर, हजुर कास्कीकोट।
कास्कीतिर।
आज यसरी वन विभागबाट आइराख्नु भएको छ, तपाईँलाई थाहा थियो कि थिएन आउँदै हुनुहुन्छ भन्ने?
खै थाहा थियो, अनुभव थियो पहिले आएर यहाँ।
के भन्नु तपाईँले?
खै यहाँ मान्छे आउँदैछन्, अब तपाईँ कतै नगइकन यहीँ बस्नुहोस् भनेर।
अर्को बस्ने ठाउँ छैन अब तपाईँको?
मेरो छैन, छन् छोरा बुहारीका यताउति ज्वाइँ छोरीका छन् त।
अहिले भयो कि बुढी जेठी हुन् कि कान्छी हुन्?
कान्छी मरेर गएर अब उँधो लडे कान्छी बुढी ल्याएर बस्यो।
ए जेठी मरेर कान्छी ल्याउनु मान्छे कान्छीतिर छोरछोरी छैन?
हजुर छैन छैन।
होइन। रेड क्रसले कति पैसा दिएन हजुरलाई?
मलाई चाहिँ 45,000।
45,000 दियो।
हजुर।
अनि अरू वडातिर त सहयोग आएन केही?
अरू केही नआएन, यहाँ काम गर्दै गर्दै अरू
होइन, 45,000 रेड
होइन। आम त आउँछ भन्थे, जा आउँछ दिन्छन् भन्थे, तर म गइनँ।
तपाईँको नागरिकता कति नम्बर वडाको छ?
मेरो उहीँ काशीकोटकै छ।
काशीकोटकै।
हजुर हजुर, काशीकोटकै छ। म आएको यहाँ भयो त्यस्तै 15 वर्षको उमेरमा आएको, म अहिले 667 वर्षको भएँ।
15 वर्षदेखि त यहाँ हुनुहुन्थ्यो कि कति वर्षबाट यहाँ बस्नुभयो?
यहाँ बसेको त 4 वर्ष भयो।
त्योभन्दा अगाडि कहाँ हुनुहुन्थ्यो?
कहिले सिधा सेतीतिर, कहिले कतै यसो अर्काको जग्गामा भाडा तिरेर बसेको।
यहाँ नै भाडा तिर्नुहुन्छ?
यहाँ त तिरे होइन।
तिर्नुहुन्छ होला नि त्यो समितिको लागि नढाक्नु न। अब तिर्यो कुरो त तिर्यो भनिदियो भयो नि त, हामीलाई के भएर तपाईँले माग्दैन मेरो हामीलाई।
खै अब मागे मात्रै, अब अहिलेसम्म दियो होइन के अरे।
यो कसले हो मेन बस भन्ने को वडा अध्यक्षले हो?
अध्यक्ष भन्नु पऱ्यो।
नाम के हो नाम?
गिरी टेकानाथ, अब यहीँका यी अब यी वन समिति के के हो न, नाम त्यति अब आउँदैन।
वन समितिको अध्यक्षले
अध्यक्ष हजुर। यहीँ अहिले छ छिमेकीले हामीलाई चाहिन्छ, यहीँ बस, यसो टराटुरा हर, यहाँ बिठी सिठी नहर, यसो बस।
छिमेकी पनि भए, वनको समिति पनि भयो।
भए भए अब यसरी टन्ने माने काम गर्नुहोस्, हामीलाई पनि यसो काम चाहिने भनेर राखेका हौँ के अरे।
अहिले तपाईँले यहाँ आरनको काम गर्नुहुन्छ?
हजुर, आरन छ, आरन।
अब यो त अब भत्काउने कुरो छ, तपाईँलाई अब के छ यसमा, तपाईँले के भन्नु?
हजुर। खै अब भत्काउने छ के भन्नु त नि मैले। अब भत्काउने लानुहोस्, भत्काउनु लानुहोस्। अब मलाई के भयो त?
एउटा कुरा मलाई बोल्न मन लाग्यो कि
हजुर
भन्न पाइन्छ, यहीँ बस्नु नि
किनभने।
हजुर।
बा।
मेरो साथी टिभी, हरपलको सहयात्री।